सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ। श्री रामचरितमानसको आज उत्तरकाण्ड दोहा नम्बर 70 कमा ध्यान दिनुहोला। ज्ञानी तापस सूर कबि कोबिद गुण आगार, केही कै लोभ बिडंबना कीन्हि न एहि संसार। श्री मद बक्र न कीन्ह केही प्रभुता बधिर न काहि। मृगलोचनि के नैन सर को अस लाग न जाहि। भगवान शिवले पार्वती मातासँग काकभूषुण्डीजीका बारेमा बताउँदै हुनुहुन्छ। काकभूषुण्डीजीले गरुडजी महाराजको नम्रताको जवाब दिँदै यो संसारमा को यस्तो छ जो मोहमा परेन, यसमा कुनै आश्चर्य गर्नु हुँदैन। यो संसारमा सबै मोहको नाचमा नाचेका छन्। सबै ज्ञानी तापस सूर कवि, चाहे ज्ञानी होउन् तपस्वी होउन्, सूर भन्नाले एकदमै जो योद्धा, सूरवीर योद्धा जो छ, कवि ज्ञानी कोविद पण्डित, यी सबै अनेक गुणहरूले युक्त भएका पनि लोभ आदिको विडम्बनामा सबै परेका छन्। काम क्रोध मद लोभ आदिमा सबै फसेकै छन्। संसारै यस्तो छ, काम आदिमा फसेको छ। श्री मद बक्र न किन केही, अझ कसैसँग सम्पत्ति अहिलेको जमानामा छ भने उसलाई कुनै न कुनै प्रकारको आफ्नो श्री सम्पत्ति ऐश्वर्य भएको मद भइहाल्छ। अनि जोसँग सम्पत्ति छ, ऐश्वर्य छ, त्यसका मदले युक्त भएको छ, त्यो सरल कहिले पनि हुँदैन। केही न केही रूपमा ऊ अलिकति टेढो नै होला, कहीँ देखिएला कहीँ नदेखिएला। तर श्रीले युक्त भएको व्यक्ति, श्रीको मदमा मत्त भएको कोही व्यक्ति त्यो एकदमै सरल सिधा हुन सक्दैन। कस्तो होला? वक्र न किन, यस्तो को होला जसले वक्र बनाएको छैन, अर्थात् टेढो बनाएको छैन। उसले आफ्नो धन सम्पत्तिको ऐश्वर्यको कहीँ न कहीँ केही न केही कुरा इत्यादि त निकालिहाल्ला नि, धनीमानी व्यक्ति छ भनेपछि। अब धन देला, सहयोग गर्ला, साथमा उसले आफ्नो कति अप्ठ्यारो गरेर आफूले धन सम्पत्ति कमाएको, यो गरेको त्यो गरेको केही न केही बखान तपाईँलाई सुनाइहाल्ला। श्री ऐश्वर्य, श्रीको अर्थ भयो लक्ष्मी, लक्ष्मीले भरपूर भएको व्यक्ति कुनै न कुनै रूपमा वक्र न किन, यस्तो कोही हुन सक्दैन जसलाई टेढो गरेको छैन। दोस्रो चिज हेर्नुहोस्, कोही व्यक्ति आज पदमा छैन, अनेक प्रकारका कुरा गर्छन्, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, अनेक कुरा गर्छन् हैन। पदमा नभएको व्यक्ति भोलि त्यही व्यक्ति पदमा पुगोस्, पदमा पुगिसकेपछि अब त्यो गुनासाहरू अप्ठ्याराहरू सुन्नै चाहँदैन, अब त्योसँग भेटै गर्न गाह्रो भइहाल्यो। हिजो त्यही व्यक्ति आवाज उठाउनेवाला मात्र बदलियो के बदलियो यो, त्यो कुनै स्वामी भावमा पुग्यो, ठुलो पदमा पुग्यो, त्यो त्यहाँ ती सबै कार्य गर्न सक्छ, तर त्यसले अब त्यही कुरालाई सुन्दैन जो हिजो आफू स्वयं बोल्नमा लागिरहन्थ्यो। यो के भयो? प्रभुता बधुर न काही, कहीँ अब पदको उच्च स्थानमा पुगेको छ भने त्यो व्यक्ति कस्तो हुन्छ? बधिर हुन्छ, फेरि अर्काको आवाज सुन्दैन, सुन्नै चाहँदैन। अहिले तपाईँ जानुभयो, तपाईँले केही कुरा भन्नुभयो, हुन्छ हुन्छ भनेर टाउको हल्लाए पनि त्यो काम कहिले पनि गर्दैन भनेको के भयो? तपाईँको कुरा उसले सुनेन, अर्थात् त्यो के रहेछ? बहिरो रहेछ। कहाँ सुन्छन् त? पदमा पुगेका व्यक्ति, ठुला ठाला व्यक्तिहरू पदमा पुगेका अरू सामान्य जनको कुरा कहीँ सुन्छन्? सुने जस्तो गर्लान् तर कार्य गर्दैन, त्यसलाई नसुन्नु नै भन्छन्। मृगलोचनि के नैन सर को अस लागन जाए। बस अहिलेको जमानामा कसै सुन्दरीले कसैलाई एक छड्के नजर के हेरिदियो, त्यो त्यसैका पछि लाग्नेवाला हुन्छ। यानि कि कामका बाणले कसलाई आफ्नो स्थानबाट विचलित गरेको छैन, ठुला ठुला ऋषिमुनिलाई त विचलित गरिदियो। स्त्रीका कामबाण, कामबाण भन्नाले नेत्रबाण, एक छड्के हेराइले नै मदोन्मत्त भइहाल्छ। कामको बाणबाट बस्न गाह्रो छ। अनि बाण के भए? स्त्रीका नेत्र रूपी बाणबाट बस्न गाह्रो छ। श्री मद बक्र न कीन्ह केही प्रभुता बधिर न काहि। मृगलोचनि के नैन सर को अस लाग न जाहि। गुण कृत सन्यपात नहीं केही, को न मान मद तजेउ निबेही। जोबन ज्वर केही नहीं बलकावा, ममता केही कर जस न नसावा। गुणकृत सन्यपात केही नै, गुण आदिमा, गुण भन्नाले सत्वगुण, रजोगुण, तमोगुण। तमोगुण छ, सत्वगुण छ, रजोगुण छ, तीनै गुण छ। तीनै गुण आफ्नो कार्य गरिरहेका छन्। सत्वगुण हाबी छ भने उसले रजोगुण र तमोगुणलाई नियन्त्रित गर्छ सत्वगुणले। जब सत्वगुण हटेर गयो फेरि के भयो? तमोगुण रजोगुण हाबी भए। व्यभिचारमा, अन्य अन्यमा, निद्रामा, आलस्यमा त्यसलाई फसाएर लैजालान्, अकर्मण्यतामा लगेर जालान्। अब यहाँ बतायो कि यो तीनै गुणको विषमता या भन्नुहोस् त्रिदोष, वात पित्त कफ शरीरमा असन्तुलित भयो भने शरीरको स्थिति राम्रो रहँदैन, बिगार्दिन्छ। यस्तै गुणहरूमा दोष उत्पन्न भयो भने त्यसले पनि सन्निपात भन्नाले मृत्युको मुखमा पुगेको ज्वरो जस्तो, ज्वरो पनि कस्तो, मरणासन्न रूपमा आएको, यस्तो हालतमा पुर्याइदिन्छ। अब यहाँनिर बतायो कोउ न मान मद तजे निबेही। अब कहीँ मानका पछि को लागेको छैन र, ल भन्नुहोस् त। अनि मद भन्नाले कोही न कोही केही न केही मदमा लागेकै छन्। म यस्तो भन्नेवाला मद त सबैलाई चढेकै त हुन्छ त। अब मानको भमरीमा को फसेको छैन ल भन्नुहोस् त। प्रत्येकलाई कहीँ गएको अवस्थामा समाजमा संस्थाहरूमा मेरै सम्मान बढी गरिदिउन् भन्नेवाला चाहना त गरेकै हुन्छन्। अब यहाँनिर को यस्तो होला जसले आफ्नो मानलाई छोडेको छ, मदहीन भएको छ? यस्तो व्यक्ति त संसारमा विरलै प्राप्त होला नि। फेरि यस्तो व्यक्तिले म मानले रहित छु, मदले रहित छु भन्दै भन्दै उसको व्यवहारले मात्रै भन्छ, आफू स्वयंले भन्ने होइन। अनि मान खोज्नेवाला व्यक्ति ऊ सधैँ विचार गर्नुहोला, सभामा गयो भने, कहीँ समाजमा गयो भने, मानिसहरूका बीचमा गयो भने, संस्थाहरूमा गयो भने, जबसम्म उसलाई सम्मानका लागि आमन्त्रित गरिँदैन तबसम्म ऊ झोक्रिएर बसेको होला, हेर्नु होला सभामा। अनि टाउको उठाएर अहिले एकदमै हेर्नुहोस् मेरो यो मान भयो भन्नेवाला कब गर्ला? जब उसलाई कहीँ बोलाइयो, सम्मान गर्यो, अब ऊ टाउको उठाएर चारैतिर हेर्ला। नभए तबसम्म के अवस्था रहन्छ? मलाई बोलाएन भनेर भित्रभित्रै आफै झोक्रिएर बसेको हुन्छ। यसले के हुन्छ? आफ्नै शरीरलाई, आफ्नै आत्मालाई नोक्सानी गरिरहेको हुन्छ। अब यहाँनिर एउटा काकभूषण्डीजी भन्दै हुनुहुन्छ, जोबन ज्वर केही नै बलकावा। ज्वर आएको बेलामा जस्तो शरीरलाई पीडा दिन्छ, यो यौवनको ज्वरले पनि पीडा दिन्छ, के स्त्री के पुरुष। एउटा नीतिमा भनेको छ, धन कमाउन लागेको मान्छेले पनि हेर्दैन अगाडिको, रकम कलम कमाउन पल्केको छ ऊ हेर्दैन अगाडि, आफन्त हो, मेरो दाइ हो, मेरो भाइ हो, मेरो आमा हुन्, मेरा बुबा हुन्। अर्थार्थी नै हो पश्यति। पैसा कमाउन लागेको व्यक्तिले देख्दैन। जन्मान्धो नै हो पश्यति, जन्मबाट अन्धाले पनि देख्दैन। यस्तै कुनै न कुनै मदमा रहेको व्यक्ति पनि देख्दैन अर्कालाई। मद भन्नाले पदमद बडा खतरनाक हुन्छ। कहीँ कार्यालयमा जानुस्, कोही तपाईँको चिनेको ठुलो पदाधिकारी छ भने हजुरलाई त लाग्ला आहा मेरो आफ्नो मान्छे छ त्यहाँ, मेरो काम सरलताका साथमा होला भनेर। तर त्यसले त्यहाँ चिन्दै चिन्दैन, किनकि उसलाई आफ्नो पदको मत छ। अच्छा, एक यसले हेर्दैन, दोस्रो यौवनमा अन्धाले पनि देख्दैन कसैलाई। यौवनमा अन्धा भएको छ, को स्त्री को पुरुष, को युवा को युवती, युवाले पनि देख्दैन युवतीको घर घराना कस्तो छ, युवतीले पनि हेर्दैन युवकको घर घराना कस्तो छ। अहिलेको प्रेम प्रेम मात्रै भनेका हुन्छन्, भोलिको दिनमा घर संसार कसरी चल्ने हो, यसका लागि पनि केही उपाय छ कि छैन, के हेर्दैनन्। अहिलेको प्रेम भए पुग्यो, अहिलेको शरीरको यौवनको कामना पूर्ति भए पुग्यो, बस। तब यहाँनिर काकभूषणजीले भन्नुहुन्छ, जोवन ज्वर केही नै बलकावा। यो यौवन रूपी ज्वरले ल भन्नुहोस् त कसलाई पीडित गरेको छैन। बलकावाको अर्थ के भयो? एकदमै लज्जाहीन बनाउनु, देख्दै देख्दैन। उनीहरूलाई त्यो समाजको केही असरै छैन। ती के भए त उनैको लागि भनेको हो यौवनान्ध। के भनियो? यौवनान्ध। यौवनमा अन्धा भएका देख्दैन, यौवनको मदमा अगाडि हिँडेका यी पनि अन्धा हुन्छन्, यी पनि कसैलाई देख्दैनन्, आँखा बन्द हुन्छन् उनका। ममता केही कर जसन नसा। धेरै भ्रष्टाचार किन हुन्छ? आफ्नो घर परिवारमा ज्यादा सम्पत्ति एकत्रित गर्ने कारणले, घर परिवारलाई ज्यादा सुख सुविधाले युक्त बनाउने फेरमा भ्रष्टाचार हुन्छ। त्यसैलाई अर्को भाषामा भन्ने हो भने आफ्नो घर परिवारको ममताका कारणले गलत आचरण गर्छन्। यो गलत आचरणका कारणले उनको यश कीर्ति नष्ट भएर जान्छ। अहिले हेर्नुहोस् त, जतासुकै हजुरहरू सामाजिक सञ्जालमा अरू बेला भए त नदेखिन्थ्यो होला, अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, जतासुकै बिना रकम लिइकन त कामै भएको छैन कार्यालयहरू। अब त चलनै त्यो भइसक्यो, काम गराउनु छ भने पैसा चाहियो। अनि यो भौतिक पूर्वाधारका कुराहरू, निर्माणका कुराहरू, सडक बन्ने, बाटो बन्ने, कहीँ नहरहरू बन्ने, कहीँ भवनहरू बन्ने, अब यिनमा त निश्चितै गरेको हुन्छ। अब यसले गर्दा के भयो? उनीहरूको यश कीर्ति नष्ट भएको हुन्छ। राम्रो तवरले धन कमाउने वालाको र भ्रष्टाचारको रूपमा धन कमाउने वालाको समाजले हेर्ने नजरिया फरक भइहाल्छ। मान्नुहोस्, यो फरक भइहाल्छ। जो हिजोको दिनमा पीडित छ, आज तपाईँ जति राम्रा काम गर्न खोज्न लाग्नु भएको भए पनि जो भोलि तपाईँबाट पीडित भएको थियो हिजोको दिनमा भने उसले त सम्झेला नि त, हिजो यस्ता काम गरेर आज यहाँको अवस्थामा पुग्यो, आज यस्तो आचरण गर्छ। त्यसैले यो भनेको के हो? ममताका कारणले यस्ता कार्य गरेको हुन्छ। जसन नसावा, को यस्तो होला ममताका कारणले जसले आफ्नो यसलाई नोक्सानी गरेको छैन। गुणकृत सन्य पात नहीं के, को न मान मद तजेउ निबेही, जोवन ज्वर के नहीं बलकावा, ममता केही कर जस न नसावा। मच्छर काहि कलंक न लावा, काहि न शोक समीर डोलावा। चिंता साँपिनी को नहीं खाया, को जग जाहि न व्यापी माया। शब्दलाई हेर्नुहोला, मच्छर काहि कलंक न लावा। मच्छर शब्द के हो? मत्सर। मत्सरको अर्थ हो ईर्ष्या, डाह। केमा डाह? आफ्नो कर्मलाई हेर्दैन, मैले कस्ता कर्म गरेको छु यतापट्टि मतलब जाँदैन। अर्थ कहाँ गयो? अर्काले उन्नति गरेकोमा डाह गर्ने, यसैलाई के भनियो? मत्सर भनियो। अर्काको उन्नतिमा डाह गर्ने। गर्नुपर्ने त के हो? अर्काले मेहनत गरेको छ, उन्नति गरेको छ, तपाईँ त्यसभन्दा पनि ज्यादा मेहनत गर्नुहोस्, अझ प्रयास गर्नुहोस्, अझ माथि उक्लिने प्रयास गर्नुहोस्, आफ्नो कर्तव्यमा लागिरहनुहोस्, कसो न सफल हुनुहोला, अवश्य हुनुहोला। तर व्यक्तिले के गर्छन्? कोही अर्काको उन्नति भएमा डाह गर्छन्, ईर्ष्या गर्छन्, मत्सर हो यो। मत्सर काहि कलंक न लावा। मात्सर्यमा हिँडेको अर्कासँग डाह गर्नेवाला मानिस कलङ्कित भएर आउँछ। केही न केही घृणित काम गर्ला, घृणित काम गरेपछि उसलाई कलङ्कले अवश्य पनि छोप्ला। काहि न शोक समीर डोलावा। अब अर्काप्रति ईर्ष्या आदिमा आफूले शोक आदि गर्यो भने उसैको चित्त के हुन्छ? व्याकुल हुन्छ। समीर डोलावा, त्यो शोक रूपी हावाले त्यसैको डामाडोल गरेको हुन्छ, यानि कि शोकग्रस्त जो रहन्छ त्यही दुखी हुन्छ। चिन्ता साँपिनी को नहीं खाया। चिन्ताका बारेमा के भन्छ? चिन्ताका बारेमा यसो भनिन्छ, चिन्ता र चिता एकै हुन्। चिन्ता र चिता एकै हुन्। कहाँ एकै हुन्? चिताले कसलाई पोल्छ? मरेकालाई। चिन्ताले कसलाई पोल्छ? जिउँदैलाई। फरक एउटै हो, पोल्छ दुवैले। चिन्ता र चितामा के फरक भयो? एउटा थोपोको फरक भयो। चीको माथि एक थोप्लो भयो भने चिन्ता भयो, नभए चिता। यति मात्रै फरक छ, बाँकी केही छैन। सजीवम दहते चिन्ता, निर्जीवम दहते चिता। निर्जीवलाई चिताले जलाउँछ, बस यति फरक। अब यहाँनिर बतायो यो के हो त यो संसारमा? यो त एक उदाहरण दिएँ मैले, जिउँदो र मरेको को शरीरका बारेमा। तर यहाँनिर तुलसीदासजीले के भन्नुहुन्छ? यो चिन्ता सर्पिणी हो, यसले आहारा खोज्दै हिँड्छ। अनि सर्पिणीलाई अर्को रूपमा के भनिएको छ? मृत्युको नाम सर्प हो, कालको नाम सर्प हो। ल भन्नुहोस् त, कालले कसलाई छोडेको छ? छोडेको छ कसैलाई? कालको अर्को रूप सर्प हो, काल ब्याल मुखग्रास। यो सर्पको मुखमा भ्याक्तो जस्तै कालले हरदम च्यापेको हुन्छ। अनि यो चिन्ता सर्पिणी आफ्नो आहारा खोज्नमा लागिरहन्छ।
चिंता साँपिनि को नहीं खाया। अझ फेरि मायामा मोहमा को जग जाइन व्यापी माया। यो संसारमा को यस्तो छ जसलाई भगवानको मायाले छोएको छैन? अब यो जगतै मायामय जगत हो, यसबाट कहाँ बच्न सकिन्छ? यसबाट बच्न गाह्रो छ। यो जति जति कुरा यहाँ दिइएका छन् नि, यी सबैको निराकरण पनि काकभूषणजीले भन्नुहुन्छ। त यहाँनिर के के का बारेमा वर्णन गरियो? मत्सर, डाह, ईर्ष्या, शोक, आफ्नै शरीरलाई नष्ट गर्नेवाला, चिन्ता अनि माया, यसका बारेमा वर्णन गरियो। यो भन्दा पहिले के बताइयो? मान, यौवन र ममताका बारेमा कुरा गरियो। मच्छर काहे कलंक न लावा, करही न शोक समीर डोलावा। चिंता साँपिनि को नहीं खाया, को जग जाहि न व्यापी माया। कीट मनोरथ दारु शरीरा, जेहि न लाग घुन को अस धीरा। सुत पिता लोक ईशना तेने, केही के मते न कृत न मलिनी। तुलसीदासजी भन्नुहुन्छ, अहिले समाजमा यस्तो भइसकेको छ, प्रत्येकको घरको काठमा धमिरा लागेको छ। के लाग्यो? प्रत्येकको घरको काठमा धमिरा लागेको छ। अझ यो धमिरा कस्तो हुन्छ? धमिरा यस्तो हुन्छ, बाहिर देखिँदैन, भित्रभित्रै पुरै काठलाई समाप्त गरिसकेको हुन्छ। तब यहाँ काठ के हो, धमिरा के हो, तुलसीदासजीले यसको वर्णन गर्नुहुन्छ। कीट मनोरथ, धमिरा भनेका मनका इच्छाहरू हुन्। के हुन्? मनोरथ, मनका इच्छाहरू, मनमा उठ्नेवाला कामनाहरू, यी धमिरा हुन्, भित्रभित्रै खाइरहेका छन्। केलाई? काठलाई। काठ के हो? दारु शरीर। मनका इच्छाहरूले हाम्रो यो शरीरलाई भित्रभित्रै समाप्त गरिरहेको छ। देख्नुहुन्छ नि, अहिले अधिकांशतया समाज डिप्रेसनमा गएको छ। राम्रा हुने खानेवालाका घरमा पनि डिप्रेसन छ, हुनेवालाका घरमा पनि, सम्पत्ति भएका वालामा, नभएका वाला त हुने भयो, ऊ मेरो यहाँ छैन भन्छ। कस्तो गजब छ है, जसको घरमा छैन ऊ छैन भनेर बरु डिप्रेसनमा त जाँदैन हो। साधारण जसको घरमा धन सम्पत्ति छैन, जसको घरमा धन सम्पत्ति ज्यादा छ त्यो बढी गएका छन् डिप्रेसनमा। अवसाद, यसलाई के भन्छ? यो शरीर के हो? यो हाम्रो शरीर काठ हो। अनि अनेक अनेक मनका इच्छाहरू यी के हुन्? धमिरा हुन्, भित्रभित्रै खाएको थाहा हुँदैन। अनि अन्त्यमा आएर केही न केही रूपमा या त रोगग्रस्त भएर पल्टिन्छ, या त उसले आफ्नो जीवन लीला समाप्त गरिदिन्छ। अहिलेको यही त भइरहेको छ ज्यादा। आत्महत्याका केसहरू बढिरहने कारण के हो?
अनेक अनेक कामनाहरू मनमा जन्मे, अनेक कामनाहरू मनमा जन्मेपछि ख्वाब ठुला देखे, मेहनत त्यो अनुसारको भएन। अब जब इच्छाहरू पुरा हुन सकेनन् त सजिलो उपाय देखे, यो शरीरलाई समाप्त गरिदिनु। त्यस्तालाई के भन्यो? आत्मघाती। आत्मघातीका लागि परलोकमा पनि ठाउँ छैन, उसले पनि घोर नरकमा जानुपर्छ। मानव शरीर पाएर आफ्नो यो शरीरबाट आफ्नो लक्ष्यको पूर्ति नगर्नु, आफ्नो जो मार्ग हो त्यतापट्टि नजानु, अनि यो शरीरलाई बीचै मार्गमा समाप्त गरिदिनु, आत्मघात गरिदिनु, त्यसका लागि परलोकमा पनि स्थान छैन, अन्धतामिश्र नरकमा वास गर्दछ। सबभन्दा घोर नरक हो अन्धतामिश्र नाम भनेको। यो सब के का कारणले? ध्यायतो विषयान पुंसः संगास्तेषु उपजायते, संगात् संजायते कामः, कामात् क्रोधो विजायते। अब त्यो ज्यादै गर्छ। अनेक अनेक प्रकारका चिन्तन, अनेक प्रकारका विचार। आफ्नो चिन्तन राम्रोतिर नगएर कतातिर गयो? नराम्रोतिर। ईर्ष्या, राग, द्वेष गर्दै गयो। यसले आफ्नै शरीरलाई समाप्त पारिदिन्छ। या धमिराले भित्रबाट खाएर होस् कि आफैले समाप्त होस्, समाप्त हुन्छ। त्यसैले त बिहान पनि मजाले राम नाम जप गर्नुहोस्, दिनमा पनि राम नाम जप गर्नु, आफ्नो काम गर्न नछोड्नुहोस्, साँझ पनि राम नाम जप गर्नुहोस्। यसैमा मन के हुन्छ? लागिरहेको हुन्छ। कर्म जो गर्नुपर्ने हो त गर्नुहोस्, आफ्ना कर्महरूलाई नछोड्नुहोस्। अनि जो हजुरका प्रारब्धका अनुसारले, हजुरका कर्मका अनुसारले जो पाउनु हुने हो त्यो त प्राप्त हुने नै हो, प्राप्त हुने हो, त्यसमा निश्चित छ। तब त देख्नुहुन्छ होला नि, यो संसारमा अल्छी भएका मानिसहरू पनि अहिले काम राम्ररी नगर्नेवालासँग पनि खुब धन ऐश्वर्य होला, अहिलेका कारणले होइन, पहिलेको प्रारब्धले लिएर आएका हुन्। तर भगवानको प्यारो को हुन्छ? धेरै पैसा भएको, धेरै धनी भएको भगवानको प्यारो हुँदैन। भगवानले के भन्नुहुन्छ भनेपछि, धनवाला छ भनेपछि जो मेरो प्यारो हुन्छ म उसको धन घटाउँदै जान्छु, बढाउँदिनँ। धनै धनका पछि लागिराख्ने हो। त मेरो प्यारो व्यक्तिको जो यो संसारको भौतिकता छ त्यसलाई मैले हटाइदिन्छु। ठाउँ ठाउँमा यही भन्नुभएको छ। कीट मनोरथ दारु शरीरा, जेहि न लाग गुण को अस धीरा। अर्थ यहाँ दियो, हेर्नुहोस्। मनोरथ रूपी यी धमिराहरू कसका लाग्दैनन्? को असधीरा, को यस्तो धैर्यवान व्यक्ति छ र? प्राप्तलाई पर्याप्त मान्नुहोस्। हेर्नुहोस्, के मान्नुहोस्? प्राप्तमा आगो लगाउने थोडी हो। अहिले हजुरसँग छ धन सम्पत्ति, राम्रो छ, आफूले आरामको जीवन जिउनुहोस्, सक्नुहुन्छ दान गर्नुहोस्, भलाइको काम गरिदिनुहोस्, राम्रो काम गरिदिनुहोस्, आफू पनि धनको भोग गर्नुहोस्। धनका गति कति भए? धनका गति तीन गति हुन्छन् धनका। एक, धन सम्पत्ति हजुरसँग छ त्यसको भोग गर्नुहोस्। दुई, आफूले भोग गर्न सक्नुहुन्न दान गरिदिनुहोस्। भोग पनि गर्न सक्नुहुन्न, दान पनि गर्न सक्नुहुन्न, कुन बाटो त्यो फुत्केर जाने हो, नाश हुने हो, थाहै हुँदैन, पक्कै हुन्छ त्यो।
त्यसैले अरे भगवानले धन सम्पत्ति दिएको छ, आफू भोग गर्नुहोस् नि भाइ, देखावट पो नगर्नु, आफ्नो भोग गर्नुमा के हर्ज छ? सकेको दिँदै जाने हो। आफूसँग भएको धनको उपयोग गर्नुहोस्, छैन भने देखावा पनि नगर्नुहोस्। आफूसँग छैन जबरजस्ती नलैजानुहोस्। तपाईसँग धन सम्पत्ति छैन भने जबरजस्ती कर्जा निकालेर आफूमा बोझ पर्ने गरी पनि दान नगर्नुहोस्, आवश्यक छैन। तपाईँको घरमा केही यज्ञ याग आदि भयो, जति तपाईँको सामर्थ्य छ त्यत्तिकै पण्डित बोलाउनुहोस् नि। पल्लो घरवालालाई देखाउन 12 पण्डित किन बोलाउनु हुने? उसले 12 बोलाएको थियो, म पनि 12 बोलाउँछु। अरे तपाईँ एक बोलाएर यज्ञ गर्नुहोस्, एकैलाई दिनुहोस्। अब आफूसँग धन सम्पत्ति छैन, अब के गर्छ? 12लाई त दिनु पर्यो भाइ, अब पण्डितजी आयो त होइन, 12 बोलायो त 12 दान गर्नु पर्यो नि त। अब उसले फेरि कर्जा निकाल्छ। यसो कर्जा निकालेर पूजा आदि केही नगर्नुहोस्, जति सामर्थ्य छ त्यत्तिकै गर्नु। तब यो के हो? धैर्यवान बन्नुहोस्, धनको सदुपयोग गर्नुहोस्, धनको सदुपयोग गर्नु। सुत वितलोक ईशना तीन। यो संसारमा तीन ईषणा भनिन्छ है। यसलाई जति पनि शास्त्र पढ्नु, दर्शन पढ्नु, वेदान्त पढ्नु, उपनिषद पढ्नुहोस्, ती सबमा यो कुरा लेखिएको हुन्छ। के कुरा? एषणा, ईषणा, एषणा। यो भनेको के हुन्? मनका चाहनाहरू। अब के के एषणा हुन्छन् भन्नुहोस् त? पुत्रेषणा भन्नुहोस्, पुत्रेषणा। दोस्रो वित्तेषणा, तेस्रो लोकेषणा। अर्थ के हो? पुत्र भन्नाले तपाईको घर परिवार स्त्री आदि सब आयो। पुत्र भन्नाले मेरा राम्रा पुत्र हुन्, खुब कमाउनेवाला हुन्, मेरी पत्नी सुन्दर होस्, हैन, समाजमा उसको पनि राम्रो आदर सम्मान होस्। समाजमा आदर सम्मान केले पाइन्छ भन्नुहोस् त? राम्रा कर्मले, राम्रो स्वभावले, राम्रा व्यवहारले। ज्यादा धन भएका कारणले त हजुरसँग चन्दा लिन राम्रो व्यवहार गर्ने हो, त्यो बाहेक केही काम हुँदैन। तर जो समाजका भित्री मनबाट इज्जत पाइने हो नि, त्यो केले पाइन्छ? राम्रो व्यवहारले, राम्रो बोलचालले। त्यसैले होइन पाइने। हजुर समाजमा कति संलग्न हुनुहुन्छ, कस्तो हजुरको अर्काप्रति व्यवहार छ। त एक मानिसका जीवनमा हुन्छ पुत्रेषणा, पुत्रको, घर परिवारको, पति पत्नीको राम्रो चाहना, मेरो यस्तो होस्, ठिक छ, पहिले यस्तो खोज्छ रे उसले। त्यसपछि जब छोरा सन्तान भइहाले, घर परिवार ठिक व्यवस्था चल्यो, अब भन्छ उसले मसँग के होस्, खुब धन होस्, वित्तेषणा भन्छ यसलाई। अब घर परिवार पनि राम्रो भयो, पुत्र पौत्रादि पनि राम्रा भए, पैसा पनि भयो, अब के का लागि काम गर्छ? अब उसले काम गर्छ, अब मलाई छोरा पनि चाहिएन, छोरी पनि चाहिएन, बुहारी पनि चाहिएन, नाति नातिना पनि चाहिएन, त्यो त सब भइसकेका हुन्छन्, के चाहिएन? अब धन पनि चाहिएन, मलाई धनको केही माया छैन भन्छ। अरे धन भइसक्यो, नभए त उसैका लागि लागिरहन्थ्यो। धन पर्याप्त मात्रामा उसले कमाइसक्यो, अब भन्छ मलाई यो समाजले खुब मान दियो। अन्तिममा यहीँ गएर पतन हुन्छ उसको। केमा? समाजमा मान खोज्छ। अझ मान पाउनेवाला कार्य गर्दैन, समाजको हितका लागि गर्नेवाला कार्य जसले गर्यो उसले मान पाउला कि नपाउला? हैन? कहीँ समाजमा भलाइका काम गर्नुहोस्, कहीँ अनाथ बालबालिकाहरू छन् उनको देखरेख गर्नुहोस्, वृद्ध वृद्धाहरू छन् उनको देखरेख गर्नुहोस्, तीर्थयात्रीहरूका लागि जलको व्यवस्था गर्नुहोस्, भोजनको व्यवस्था गर्नुहोस्, कहीँ रहने व्यवस्था गरिदिनुहोस्, कहीँ दुखीलाई सहायता पुग्नेवाला व्यवस्था गरिदिनुहोस्, असहाय बालक बालिकाहरू छन् भने उनीहरूको शिक्षाको प्रबन्ध गरिदिनुहोस्। यही त हुन् भाइ, धन भएको कार्य यही त हो। असहाय भएको ठाउँमा हामीले भगवानबाट सहयोग प्राप्त गरेका छौँ। हामीसँग धन सम्पत्ति हुनुको मतलब के छ? भगवानले भन्नुभएको तपाईँसँग प्रशस्त छ, नभएका वालालाई बाँड्न भाइ। अनि समाजमा स्वतः आदर सत्कार हुन्छ, माग्नु पर्दैन। आफूले गर्न सक्नेवाला काम समाजमा उदार चरिता नाम तो वसुधैव कुटुम्बकम, आफ्नो परिवार हुँदैन, उनका लागि त सारा समाज सारा विश्व एकै हुन्छ। यस्तो कर्म गर्न थालियो भने समाजमा आदर मान सम्मान केही कमी हुन्छ र? धेरै जसा व्यक्ति हाम्रै समाजमा यस्ता होलान्, भोलि कुनै पदमा रहून् नरहुन्, तर पनि हजुरका मनमा उसका लागि एक श्रद्धा आदर होला। किन होला भनेपछि पदमा रह्यो त पदको मद हुन्थ्यो, पदका कारणले हुन्थ्यो। तर पदमा नरहेको अवस्थामा पनि यदि हजुरको मनबाट त्यसका प्रति श्रद्धा सम्मान व्यक्त हुन्छ भनेपछि कहीँ न कहीँ उसको समाजका प्रति योगदान छ भन्ने बुझिन्छ। म यति मेरा हृदयमा यहाँ बस्नेवाला जो पनि हो, एक दिनका लागि बस्ने आए पनि मेरा मनमा उसका प्रति बहुत श्रद्धा जागृत हुन्छ। यो सुनाउन होइन। अब एक दिन आएको व्यक्तिका प्रति पनि मेरो हृदयमा सच्चा रूपले बहुत श्रद्धा हुन्छ भने जो हजुरहरू सधैँ आइराख्नुहुन्छ, लगातार वर्षौँदेखि आइराख्नु भएको छ भने हजुरहरूका प्रति श्रद्धा नहुने त कुरै भएन। त म के चाहन्छु भने कहीँ पनि भित्र कहीँ अल्मलिएको केही कुरा छ भने पनि त्यो पनि निस्केर आओस् ज्ञानका रूपमा। हजुरहरू जस्ता व्यक्ति आउनुहुन्छ, सुन्नुहुन्छ, त मलाई पनि लाग्छ म पनि कहीँ न कहीँबाट खोजेर कुराहरू ल्याउँ। तीनवटा कुरा यो संसारमा प्रत्येक व्यक्तिले चाहन्छ। एक पुत्रेषणा, पुत्र सुख सन्ततिको कामना। दोस्रो वित्तेषणा, वित्तेषणा भएपछि लोकेषणा। अब अन्तिममा आएर ऊ सोध्छ, अब त म धनवाला मान्छे पनि भइहाले, घर परिवार मेरो राम्रो छ, छोरा मेरो राम्रो छ, सन्तति मेरो राम्रो छ, मलाई समाजले मानोस्। मान्दैन समाजले। लोकेषणा हुन्छ, समाजले मानोस् भन्ने ऊ चाहन्छ, तर समाजले मान्दैन। किन मान्दैन भने आफ्नो जीवनभरि समाजबाट सोच्ने काम मात्रै गर्यो, समाजलाई दिने काम कहिले गरेन। त्यसैले समाजले पनि मान्दैन। यी तीनवटा ईषणा यस्ता हुन्। फेरि भन्नुहोस्, पुत्रेषणा, वित्तेषणा, लोकेषणा। कहीँ पनि शास्त्रमा ईषणा यी तीन के हुन् भनेपछि यो तीन हजुरले लेख्न सक्नुहुन्छ। पुत्रेषणा, वित्तेषणा, लोकेषणा, यी पछि पछि बढ्दै जानेवाला हुन्। पहिले पुत्रेषणा हुन्छ, फेरि वित्तेषणा हुन्छ, फेरि लोकेषणा। केही के मतिन कृत न मलिनी। ल भन्नुहोस् त, यो संसारमा को यस्तो छ जसको बुद्धि यी तीन एषणाले बिगारेको छैन? यिनबाट बच्नुहोस्। हेर्नुहोस्, सन्तान हुने हुन्, एक अवधिपछि उनीहरूप्रति ज्यादा मोह नगर्नुहोस्। त्यसको लागि पनि त शास्त्रले बताएको छ नि त। कब? जब पुत्रको पुत्र भयो, अब उसलाई गर्न दिनुहोस्। व्यवहारमा ल्याउनुहोस् यो कुरालाई, मात्र प्रवचन दिएर हुँदैन, व्यवहारमा ल्याउनु पर्यो। पुत्रको पुत्र भएपछि उतापट्टिवाला कार्य छोडिदिनुहोस्। दोस्रो, अब वित्तीय त यो मरुन्जेलसम्म धन कमाइरहँ भन्छन्, अध्यात्मको मार्गमा हिँड्दै हुनुहुन्छ भने ज्यादा धन प्राप्त गरौँ र यो मार्गमा गएपछि मलाई धन प्राप्त होला भन्नेवाला भावना त्याग गरिदिनुहोस्। यो भावना त्याग गर्न सक्नु पर्यो यो मार्गमा यदि जानु छ भने। अनि यसका साथमा संसारलाई दिने काम मात्रै गर्नुहोस्, लिने काम, लिने चाहना नगर्नुहोस्। लिने चाहनामा अपमान हुने डर हुन्छ, दिनेमा केही हुँदैन। जब हजुरले आफ्ना तर्फबाट दिनुहुन्छ दिनुहुन्छ, समाजले आफै विचार गर्छ। जे छ हजुरसँग यो संसारलाई दिनुहोस्। धन छ धन दिनुहोस्, धनका आफ्ना प्रयोग भए, ज्ञान छ ज्ञान दिनुहोस्। अब हामीले यो गरेको के हो? ज्ञानको दान त हो, विद्याको दान त हो, निरन्तर गरिरहेकै छौँ। अरूसँग समय छ, समयको दान गर्नुहोस्। योगमा लाग्नु भएको छ, घर घर जानुहुन्छ, गाउँ घर जानुहुन्छ, योगको शिक्षा दिनुहुन्छ, के का लागि? हजुरलाई रोग नलागोस्, यो मङ्गल कामना त हो हजुरका मनमा। न त योग प्रशिक्षकको लक्ष्य के हो? योग प्रशिक्षकको लक्ष्य हो कि प्रजाजन सुखी रहून्, निरोगी रहून्। यसमा यदि मैले केही सानो कुरा सिकाएर उहाँले गर्न सक्नुहुन्छ भने त्यसैमा प्रसन्नता त हुने हो। यो के हो? समयदान हो। एक घन्टा समय भए पनि कहीँ गएर आफ्नो घरमा आफ्नो सेन्टरमा योग गरेकोलाई समयदान मानिँदैन। अन्यत्र गएर हजुरले सेवाको भावले यदि गर्नुभएको छ भने त्यसलाई समयदान मानिन्छ। जे छ त्यो दिनुपर्छ। अनि लोकेषणा, अब आएर यो अवस्थामा लोकेषणा नराख्नु। यो समाजले मलाई मान देला, खुब सम्मान देला, यो पनि ज्यादा चाहना गर्नु हुँदैन। अरे परमात्माले यति देला जसको कल्पना गर्नु भएको छैन। यदि प्यारो छ भने केही पनि दिँदैन। यदि अलिअलि माया लाग्यो भगवान्लाई पनि भने ल अलिकति यसलाई केही न केही दिनु पर्यो भइगयो। यदि यसले कार्य गरिरहेको छ भने बाटो खोलिदिन्छ, अनेक मार्ग गरिदिन्छ। त्यो मार्ग, यस्तो मार्ग प्रशस्त गरिदिन्छ परमात्माले जसको कल्पना हामीले गरेका हुँदैनौँ। हामीले एक मार्ग दुई मार्ग सम्झेका हुन्छौँ कि, तर परमात्माका यहाँ लाखौँ मार्ग छन्। त्यसका मार्ग बराबर हामीले चिन्तन गर्न सकेका हुँदैनौँ। कीट मनोरथ दारु शरीरा, जेहि न लाग घुन को अस धीरा। सुत बितलोक ईसन तिनी, केही के मतिन कृत न मलिनी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूका उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हजुरको दिन शुभ रहोस्। प्रणाम।